हेलो एभ्रिवान, नमस्कार। अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। चिरञ्जीवी भण्डारी प्रस्तुत भइसकेको छु। म्युजिक खबर र मेलोडी नेपाल टिभीमा तपाईँलाई स्वागत छ। म्युजिक खबर अनि मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। हामीसँग हुनुहुन्छ सोना केसीजी हुनुहुन्छ, मोडल गायिका हुनुहुन्छ र लोकदोहोरी प्रतिष्ठान जापान शाखाको सह सचिव पनि हुनुहुन्छ। उहाँको जन्मस्थल भन्नुपर्दा प्युठान र कैलालीमा बस्नुभएको र अहिले चाहिँ जापानलाई कर्मथलो बनाएर अहिले चाहिँ भर्खर भर्खर काठमाडौँ आउनुभएको छ र विभिन्न म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ, गाउनुहुन्छ पनि र उहाँका म्युजिक भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। र उहाँलाई चाहिँ आउनुहोस्, म्युजिक खबर र मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ सोना केसीजी तपाईँलाई म्युजिक खबर.com र मेलोडी नेपाल टिभीमा।
धेरै धेरै धन्यवाद, नमस्ते। सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो च्यानलहरू हेरिदिनु भएको छ र नमस्ते पनि भन्न चाहन्छु।
कुशल मङ्गल हुनुहुन्छ?
एकदमै ठिक छु हजुर।
जापानको बसाइ कस्तो भइरहेको छ तपाईँको?
मेरो जापानको बसाइ ठिकै छ।
राम्रै भइरहेको छ नि त।
हजुर।
अनि तपाईँ जन्मथलो चाहिँ तपाईँको प्युठान भन्नुभयो, कैलाली चाहिँ अब अलिकति त्यतैबाट जोड्छु म।
हजुर। हजुर।
कैलाली चाहिँ कसरी पुग्नुभयो र कसरी तपाईँको गीत सङ्गीतिक यात्रा चाहिँ सुरु भयो?
ए म जन्मेको चाहिँ प्युठान कैलाली भन्नाले हाम्रो जिजुबाहरू चाहिँ पहिल्यैदेखि नै दुईतिरै बस्नु भएको। मैले 4 क्लाससम्म चाहिँ धनगढीमा पढेँ, त्यसपछि एसएलसी प्युठानबाट गरेको, त्यो यताउति भइराख्ने नै हो।
मोडलिङ मोह कहाँबाट सुरु भयो तपाईँको?
मोडलिङमा त मोह भन्नाले अब मुभीहरू, सानोमा मुभीहरू हेर्ने त्यसरी हो।
तपाईँलाई आफैलाई मनपर्ने मोडल भन्दा को मनपर्छ, कसको हुन्छ नि एउटा प्रेरणाको स्रोत, जस्तो यो यसको मोडलिङ र यसको अभिनय देखेर चाहिँ मलाई अलिकति म प्रभावित भएँ अथवा म्युजिकल फिल्डमा लागेँ?
मलाई त मैले पहिला हेरेको मुभी त्यति बेला सानै थिएँ होइन, रेखा थापा दिजूले हिरो, उहाँको पनि सायद फर्स्ट मुभी हो त्यो। त्यो साह्रै म उहाँको एकदमै फ्यान, त्योबाट हो।
रेखा दिदीको चाहिँ के चाहिँ मनपर्छ
सबै अदा मनपर्छ मलाई उहाँको, जे गर्दा पनि।
भनिसकेपछि रेखा दिदी जस्तै चाहिँ तपाईँले आफूलाई आफूलाई बनाउन कोसिस गरिरहनु भएको छ?
त्यस्तो कोसिस चाहिँ गरेर अब म त्यसरी मरिमेटी गरेर चाहिँ लागेको छैन होइन, तर अब त्यसरी लागेको भए म नेपालमै हुन्थेँ।
अनि जस्तो जापानमा चाहिँ तपाईँ लाइभ दोहोरीहरू पनि गर्नुभएको छ भन्ने कुरा पनि जुन मैले चाहिँ सुनिरहेको छु होइन, कस्तो छ त्यहाँको माहौल दोहोरी गीतहरूलाई लिएर?
हजुर। हजुर।
जस्तो लोकदोहोरीहरू तपाईँ घम्साघम्सी त्यहाँ चाहिँ हुन्छ तपाईँहरूको, र त्यहाँ दर्शकहरूको कतिको चाप, कतिको माया के छ?
हुन्छ, एकदमै राम्रो छ जापानमा, तर लाग्छ एउटा दोहोरी छ त्यहाँ अहिले, राम्रै भइरहेको छ। हजुर।
कतिपयले चाहिँ कस्तो सुनिन्छ भने बाहिरतिर दोहोरी गायिकाहरूलाई जुन एउटा दोहोरीमा काम गर्नुहुन्छ नि, अलिकति भनिन्छ नि शोषण हुन्छ त्यहाँ, पैसो पनि राम्रोसँग दिँदैनन् भन्ने कुराहरू जुन आइरहेको हुन्छ, यो कतिको सत्य तथ्य कतिको के हो यो?
हजुर हजुर। यो मानेमा चाहिँ अरू साथीहरू, अरू गायक गायिकाभन्दा मेरो चाहिँ फरक छ, किनकि म चाहिँ स्पेसल यहाँबाट गीत गाउने भनेर कुनै एग्रिमेन्टमा गएको मान्छे होइन होइन, म त त्यहीँको अलरेडी म त्यहीँ भइराखेको मान्छे हो। त्यही भएर चाहिँ म चाहिँ अब त्यहाँ जति म बाहिर काम गर्दा जापानमा अन्य ठाउँहरूमा काम गर्दा पाउँछु, त्यति पाइनँ भने त म गर्दै गर्दिनँ त्यहाँ होइन।
साङ्गीतिक माहौल जे होस् जापानमा राम्रै छ, कलाकारलाई सम्मान एउटा जुन व्यवहार हुन्छ त्यहाँ राम्रै पाउनु भएको छ तपाईँले।
हजुर। हजुर। एकदमै राम्रो छ, सबै माया गर्नुहुन्छ सबै कलाकारहरूलाई, मलाई मात्रै होइन कि सबैजनालाई माया गर्नुहुन्छ।
अहिले तपाईँ नेपाल आउनु भएको छ, नेपालको बसाइ चाहिँ कस्तो भइरहेछ?
हजुर। ठिक छ, म अहिले एकदमै अहिले त्यति अहिले पनि लगभग 1-1.5 महिनाको बसाइ छ, यस्तै भेटघाटमै। हजुर।
अहिले चाहिँ केही म्युजिकल भनौँ न साङ्गीतिक क्षेत्रमा केही गरेर अथवा म्युजिक भिडियो अथवा गीत गाएर जाने सुरसारमा हुनुहुन्छ कि ठिकै छ एकछिनलाई चाहिँ साथीहरूसित भेट्न प्लस म्युजिकल फिल्डका साथीहरूलाई भेटेर अनि जाने क्रममा हुनुहुन्छ?
हजुर। खासमा भेट केही गरेर जान्छु। हजुर, आइसकेपछि अब नेपालमा आएको छु, किनकि हामी जापानमा बस्दा पनि बारम्बार आउन सकिँदैन होइन, त्यहीँ बसी बसी पनि हामी त्यही रेकर्ड गरेर पनि भोइसहरू रेकर्ड गरेर पठाउँछौँ यहाँ, अनि त्यति धेरै क्वालिटी हुँदैन त्यहाँ गरेको। यहाँसँग यहाँ जति क्वालिटी हुन्छ, म्युजिक भिडियो पनि गर्छु, नगर्ने होइन, म्युजिक भिडियोमा पनि त्यति धेरै प्रोपर्टीहरू युज गर्न जान्दैनौँ हामी होइन। हामीसँग जस्तै सबै कुरा हुन्छ र पनि हामी युज गर्न सक्दैनौँ क्या, त्यहाँ हामीसँग त्यो त्यति धेरै ज्ञान हुँदैन। किनकि म मोडल हो, मलाई पनि यसो गर उसो गर भन्ने मान्छे चाहिन्छ, तर त्यस्तो मान्छे नभएर आफूले स्वयं गर्दाखेरि गाह्रो हुन्छ। यहाँ आएको बेलामा किन नगर्ने भन्ने सोच्छु।
आज म्युजिक खबर.कममा हुनुहुन्छ र मेलोडी नेपाल टिभी पनि तपाईँको साथमा छ।
हजुर। हजुर।
सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी जतिले पनि म्युजिक खबर.कमलाई हेर्नु भएको छ र मेलोडी नेपाल टिभीलाई हेर्नु भएको छ, उहाँहरूको लागि अब तपाईँको आवाजबाट सुमधुर सङ्गीत, गीत सङ्गीत दुईवटा टुक्रा जाओस् न त।
हजुर। सर्वप्रथम त मेरो आफ्नै एल्बमहरू पनि छ छन त होइन, तर मलाई चाहिँ आफ्नै गीतभन्दा चाहिँ मैले एकचोटि आफ्नो फेसबुकबाट एउटा लाइभ हालेको थिएँ होइन, सायद त्यो मेरो पहिलो नै लाइभ थियो कि, तर यति भाइरल भएको थियो कि त्यो गीत म यदि कहिलेकाहीँ लाइभ बसेँ भने चाहिँ सोनाजी त्यो गीत गाइदिनु न भन्नुहुन्छ क्या, मेरो गीतबाट भन्दा पनि
ठिक छ, हामी पनि त्यही भाइरल भएकै गीत चाहिँ एकचोटि सुनाउन चाहन्छौँ।
मेरो गीतभन्दा पनि त्यो गीत चाहिँ त्यो गीतबाट मलाई चिन्नुहुन्छ कि मलाई होइन। त्यो गीत चाहिँ आदरणीय दाजु कृष्ण रेउले दाजु र जुनाश्री दिदीले गाउनुभएको गीत हो। अनि यही त होला माया भनेको, म यहाँहरूलाई सम्पूर्णलाई यहाँहरूको लागि पनि त्यही गीत गाउन चाहन्छु। हे पाउँथे होला भाग्यमै भए पहिल्यै माया लाउँथिन, थाहा भए अझै छु म पागल बनेको, जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको, भाग्यमै भए पहिल्यै माया लाउँथिन, थाहा भए अझै छु म पागल बनेको, जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। हजुर।
वाह, एकदम मिठो गाउनुभयो। माया लाउँथिन थाहा भएको भए, साँच्चै यस्तो भएकै हो।
ओ त्यस्तो होइन होइन, यो गीत मन परेर चाहिँ मैले गाएको। हजुर।
अनि तपाईँ मोडल पनि गायिका पनि, तपाईँलाई दर्शक श्रोताहरूले गायिका भनेर चिन्ने या चाहिँ मोडल भनेर चिन्ने?
हजुर। सर्वप्रथम दर्शक श्रोताहरूले कसरी चिन्नुहुन्छ भन्ने कुरा त मलाई पनि थाहा छैन, यहाँहरूलाई थाहा होला होइन।
तपाईँको करियर सुरु चाहिँ कहाँबाट भयो? गायिकाबाट भयो या चाहिँ मोडलबाट?
मोडलबाट। हजुर हजुर हजुर
मोडलिङबाट सुरु गर्नुभयो आफ्नो यात्रा। जस्तो आफ्नो गीतहरू तपाईँको जस्तो युट्युबमा हेर्न सकिन्छ हामीले होइन, सब तपाईँलाई आफैलाई पनि मन परेको गीत, आफूले हुन त आफूले गाएको गीतहरू सबै मनपर्छ होइन, तपाईँ आफूलाई चाहिँ मन परेको गीत तपाईँको आफ्नो।
हजुर। हजुर। मलाई आफूलाई मन परेको गीतहरू तिजको गीतहरू पनि छ होइन। भर्खर मात्रै अहिले रिसेन्टली आएको चाहिँ सूर्य खड्काजी हुनुहुन्छ, उहाँ पनि जापानमै हुनुहुन्छ। उहाँले र मेरो सहकार्यमा सारा सेरोफेरो भन्ने छ है, म यहाँहरूलाई त्यो सुनाउन चाहन्छु।
ओके,
सारा सेरोफेरो तिमी बाहेको छ र सानो यो धरतीमा मेरो, हे तिमी मेरो मुटुमा छौ सानो, मेरै लागि जन्मेको हौ सानो, सारा सेरोफेरो तिमी बाहेको छ र सानो यो धरतीमा मेरो। हजुर।
आहा, बडा मिठो मिठो गीत चाहिँ तपाईँले गाउनुभएको रहेछ होइन। तपाईँले साङ्गीतिक सफलताको पनि शुभकामना दिन चाहन्छौँ हामी। जस्तो यो ह्याट लगाउनु भएको छ माथि, यो तपाईँको भन्नुहुन्छ नि कसैबाट प्रभावित भएर कसैले लगाएर स्टारहरू हुन्छ नि, कुनै स्टारले लगाएर लगाउनु भएको हो कि या चाहिँ ठिक छ रहर छ भनेर रहर तरिकाले
हजुर। होइन त्यस्तो होइन, त्यस्तो कसैले लगाएको देखेर लगाएको होइन, यत्तिकै लगाएको हो यो चाहिँ।
लगाउनु मन भएर लगाएको?
हजुर।
अब चाहिँ तपाईँको नेक्स्ट गीत चाहिँ भन्नुभएको थियो अघि, अलिकति साङ्गीतिक क्षेत्रमा केही गर्न चाहन्छु। अब नेक्स्ट सङ तपाईँको कुन आउँदैछ, के गर्दै हुनुहुन्छ त्यो पनि अलिकति दर्शकहरूलाई चाहिँ बताइदिनुहोस्।
त्यो चाहिँ म के गर्दैछु भन्ने अहिलेसम्म मलाई पनि थाहा छैन होइन, फिक्स भएको छैन, त्यही भएर चाहिँ त्यो आयो भने चाहिँ भन्नेछु यहाँहरूलाई।
जे होस्, अब आउनु भएको छ केही न केही गरेर जानुहुन्छ, तर के गर्नुहुन्छ भन्ने कुरो अहिलेसम्म फिक्स चाहिँ भएको छैन।
गर्छु। हजुर हजुर। भएको छैन, कुरा चाहिँ भइरहेको छ मेरो रमेश विजी दादासँग पनि कुरा भएको छ होइन, कुरा हुँदैछ, गर्छु गर्न चाहिँ कताबाट कोसँग के गर्छु भन्ने चाहिँ फिक्स भइसकेको छैन।
दोहोरी गीतहरू गाउनु भएको छ, आधुनिक गीतहरू पनि गाउनु भएको छ कि छैन?
हजुर। आधुनिक गीतहरू चाहिँ मैले त्यति राम्रोसँग न्याय दिएर गाउन सक्दिनँ, नगाउनु कनी कुथी गाउँछु।
अलिकति गाउनुहुन्छ।
हजुर।
जस गाउन चाहिँ गाउनुहुन्छ, तर चाहिँ तपाईँको प्याटर्न चाहिँ भन्नुपर्दा लोकदोहोरी, त्यस लोकदोहोरी गीतहरू एकदम राम्रो राम्रो गाउनुभएको छ।
हजुर, लोकदोहोरी नै हो। हजुर हजुर हजुर।
अब कुनै राष्ट्रिय हुनुहुन्छ नि जति पनि चल्नु भएको छ गायकहरू, उहाँहरूसँग कुनै सहकार्य हुँदैछ या छैन
त्यो त अवश्य पनि अब एक्लै हुँदैन, कसैसँग त हुन्छ सहकार्य, सबै राष्ट्रिय नै लाग्छ मलाई सबै, होइन?
गीतको मामलामा? नै मैले तपाईँलाई सोध्न खोजिरहेको, अब नेक्स्ट जुन गर्दै हुनुहुन्छ त्यसमा कुनै चाहिँ फिक्स भएको छैन भन्नुभयो।
होइन, मैले भनेको हजुरले भनेको फिक्स भएको छैन, गर्न चाहिँ गर्ने नै हो।
कति बसाइ छ अब नेपाल तपाईँको?
म आएको 5 दिन भयो, अब 1 महिनाभन्दा बढी बस्छु, अलिकति बढी।
गीत सङ्गीतका कुरा छोडेर अलिकति रमाइलो कुरातर्फ जान्छौँ हामी। राम्रै हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ।
हजुर, होइन त्यो त छैन, तपाईँले भन्नुभयो खै
अब तपाईँले यो पनि भन्नुहुन्छ कि तपाईँको हेर्ने आँखा चाहिँ राम्रो है भन्न सक्नुहुन्छ होइन? ठिकै छ। आज होलमा तपाईँ राम्रै हुनुहुन्छ है, मैले हेर्नुपर्दा मलाई चाहिँ राम्रै लाग्यो।
हजुर, thank you, thank you. हजुर
अनि लभको चक्कर सकर अलिकति छ कि छैन? एकदम झुट नबोलिकन भन्नु होला, किनभने मिडिया हो यो।
हजुर।
लभ परेछ कि छैन?
छैन, त्यस्तो लभ गर्ने।
प्रपोजहरू कतिको आइरहेछ भन्नु? अब गायिका एज होलमा मोडल पनि होइन, प्रपोजहरू त आइरह होला, के छ, कसरी ह्यान्डलिङ गर्नुपर्छ आफूले आफूलाई?
हजुर हजुर। ए त्यस्तो होइन, पर्पोज गर्ने ठाउँ नै छैन।
प्रपोज आएकै छैन, झुट त बोल्नु भएको छैन नि।
हजुर, छैन छैन, झुट बोलेको छैन।
जस्तो एउटा छ क्या, कुनै पनि लेडिज एकदम राम्रै हुन्छ नि, उनलाई चाहिँ यदि केटाहरूले जिस्काइदिएनन् होइन, अलिकति कोही राम्री छ भन्ने मान्छे भेटाइदिएन भने उसले आफूले आफूलाई सोध्छ भने ओहो, त्यहाँनिर अलिकति शङ्कास्पद उत्पन्न हुन्छ।
हजुर।
तपाईँले भन्नुभयो कि अहिलेसम्म प्रपोज नै आएको छैन भन्नुभयो, यो साँचो कुरा हो त?
होइन, पर्पोज आएको छैन भनेन मैले, पर्पोज गर्ने ठाउँ छैन भनेको मैले।
कस्तो ठाउँ, कस्तोलाई ठाउँ भएको र कस्तोलाई ठाउँ नभएको त्यति भनिदिनु नि त।
पर्पोज गर्ने ठाउँ छैन भनेको।
जस्तो अरू हुन्छ नि, भनेपछि तपाईँ म्यारिड हुनुहुन्छ भन्नुभयो, अनि तपाईँलाई म्यारिडभन्दा अगाडि प्रपोज आयो कि आएन?
हजुर। हजुर। म्यारिडभन्दा अगाडि, म्यारिडभन्दा पछाडि होइन, मन पराउने भन्ने जुनसुकै क्षेत्रमा पनि हुन्छ, अझै पनि आउँछ, नआउने भन्ने कुरा होइन कि आउँछ तेरो, तर त्यो अब लभै भनेर अब चाहिँ त्यस्तो
मैले प्रपोज हो, म्यारिडलाई पनि प्रपोज त आउँछ नि त, मैले त्यो भन्न खोजेँ। म जीवनसाथी बनाउँछु भनेर आएको छैन, एज होलमा माया गर्नु तपाईँ हुनुहुन्छ।
छ हुनुहुन्छ र जीवनसाथी बनाउँछु भनेर बनाउने कुरो पनि छैन भन्नु खोजेको।
अब हामी उता पनि जाउँ ल, धेरैले लुकाउँछन् तर तपाईँले लुकाउनु भएन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस्बेन्डले चाहिँ के गर्नुहुन्छ?
बिजनेस गर्नुहुन्छ।
बिजनेस गर्नुहुन्छ। उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर हजुर, जापान।
उतै हुनुहुन्छ? तपाईँ दुवैजना जापानमा हुनुहुन्छ।
हजुर,
अनि गीत सङ्गीतलाई साथ सपोर्ट हस्बेन्डको कतिको छ र परिवारको कतिको छ?
एकदम फुल्ली सपोर्ट।
फुल्ली सपोर्ट छ।
हजुर
तिमी जे गर राम्रो गर, म तिम्रो साथमा छु भन्नुहुन्छ।
हजुर,
अनि तपाईँलाई चाहिँ उस म्युजिकल फिल्डमा फ्रिली छोडिदिनु भएको छ, खुसी हुनुहुन्छ तपाईँ?
एकदमै म खुसी छु।
म्युजिकल फिल्डबाट तपाईँले म्युजिकल फिल्डमा लाएर तपाईँले पाएको सबभन्दा ठुलो कुरो पनि केही छ?
माया, दर्शक श्रोताको माया नै हो।
माया पाउनु भएको छ।
हजुर
अनि स्टेजहरूमा तपाईँले अहिले त जापानतिर म्याक्सिमम् गरिरहनु भएको छ, नेपालमा कतिको स्टेज सोहरू गर्नुभएको छ?
हजुर हजुर। नेपालमा हुँदै हुँदैन, कसरी त्यसो अहिले छैन अब।
होइन, आएको बेलामा माहौल मिल्छ नि त, जस्तो अहिले पनि आएको बेला, जस्तो न्यु इयरमा तपाईँ बस्नुहुन्छ होला, कसैले बोलाएको होला तपाईँलाई, त्यो पनि हुनसक्छ धेरै कुराहरू।
हजुर हजुर हजुर, छैन छैन छैन।
नेपालमा प्रोग्राम छैन।
अहिले त्यस्तो केही नै छैन। हजुर, आएको 5 दिन भयो। म त यस्तै तपाईँ जस्तै भेट्ने त्यस्तो मात्र छ, त्यो प्रोग्रामको कुरा भएको छैन। हिजो चाहिँ एक ठाउँबाट कुरा भएको थियो, तर म अलिकति टाढा जान नसक्ने भएर सक्दिनँ त्यति धेरै।
तपाईँसँग म अलिकति आन्तरिक कुरा पनि खोल्न चाहन्छु, कसैले भन्छन् कसैले भन्दैन, अब तपाईँलाई चाहिँ सुन्छ।
हजुर हजुर
जस्तो तपाईँको म्यारिड भयो, लभ म्यारेजै हो कि एरेन्ज म्यारेज?
हजुर, एरेन्ज म्यारेज हो।
एरेन्ज म्यारेज हो।
हजुर
जे होस् दाम्पत्य जीवन सन्तोषमय बितिरहेको छ तपाईँको, सबै राम्रै चलिरहेको छ।
हजुर
अब हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ।
हजुर।
जाँदा जाँदै हाम्रो म्युजिक खबर.com र मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ अन्तिममा हामी गीत पनि सुन्दै र अनि यो प्रोग्रामलाई चाहिँ हामी बिट मार्न चाहन्छौँ र म्युजिक खबर.com र मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमी र तपाईँलाई चाहने मान्छेहरूको लागि, दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
म्युजिकखबर.com र मेलोडी नेपाल टिभी हेरेर बसिरहनुहुने यहाँहरू तमाम तमाम दर्शकहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यसै गरी नै माया गरिदिनु होला र मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूकै माया नै मेरो लागि हौसला हो, गर्ने जोस जागर हो। यहाँले माया गरिदिनु भएन भने अवश्य पनि नयाँ नयाँ काम गर्न जाँगर चल्दैन, नचलेपछि कसरी गर्ने, त्यही भएर अहिलेसम्म माया गरिदिनु भएको छ, यस्तै माया पाऊँ यहाँहरूको भन्न चाहन्छु। हजुर
यो छोटो समय हामीहरूलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र म्युजिक खबर.com होल युनिटको तर्फबाट र मेलोडी नेपाल टिभीको तर्फबाट तपाईँलाई साङ्गीतिक उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
हजुर हजुर।
Thank you so much, love you all, bye bye, hats off.